दियालो फुडल्यान्डका म्यानेजर रामु नेउपानेजी, तपाईँ पनि 2 वर्ष बहराइन यात्रा गरेर फर्किनु भएको छ। देशमै केही गरौँ भन्ने तपाईँको पनि चाहना छ। यो होटल क्षेत्रमा त्यति सजिलो देख्नु भएको छ यहाँले?
पक्कै पनि होटल व्यवसाय भनेको सजिलो क्षेत्र होइन, त्यो एकदम सेन्सियर डिपार्टमेन्ट हो होटल लाइन भनेको। अनि यसमा चाहिँ नेपालमा ठुलो एउटा पर्यटकको एरिया, ठुलो आशा बोकेको व्यवसायको रूपमा चिनिन्छ। नेपालमा हाइड्रो, त्यसपछि कृषि र तेस्रो नम्बरमा आउँछ होटल व्यवसाय। नेपाल एकदम पर्यटकीय एरिया हो। नेपालमा धेरै धार्मिक स्थलहरू, पर्यटक स्थलहरू छन्। त्यसैमा पनि चितवन भनेको त्यसमा पनि चितवन भनेको एकदम धेरै घुम्न पर्ने ठाउँहरू धेरै छन्। यहाँ चाहिँ पर्यटकहरूलाई हामीले धेरै आकर्षित गर्न सकिन्छ। यहाँ चितवनमा आएका नेपाली स्वदेशी मात्र नभएर बाह्य पर्यटकहरूलाई पनि हामीले दियालोमा भित्राउँछौँ र उहाँहरूको मन जित्न सक्छौँ। हामीले चाहिँ विदेशी परिकारहरू मात्र नभएर नेपाली परिकारहरू पनि लाई हामीले फोकस गर्छौँ। हामीले विदेशीको पनि मन जित्न सक्छौँ। मैले मेरो अनुभव पहिला नेपालमा पनि गरेँ, विदेशतिर पनि गरेँ। मैले बुझेअनुसार, आफूले सकेअनुसार कसरी हुन्छ इन्टरनेसनल लेभलमा हामीले चाहिँ।